Yeah, this is the winning moment as well for the Janakpur Bolts. They create history. They emerge champions of NPL Season 1.
2024 पछि नेपालको क्रिकेट क्षेत्रले ऐतिहासिक परिवर्तन अनुभव गरेको छ। 2024मा नेपाल प्रिमियर लिग एनपिएल सुरु भएपछि नेपाली क्रिकेटको स्तर झनै उठेको छ। एनपिएल एक प्रोफेसनल T20 cricket tournament हो, जहाँ फ्रेन्चाइज टिमहरूले कम्पिटिसन गर्छन्। क्रिकेट सङ्घ नेपाल क्यानले यो लिग सुरु गर्दा मुख्य उद्देश्य घरेलु क्रिकेटलाई मजबुत बनाउने, नेपाली खेलाडीलाई अन्तर्राष्ट्रिय स्तरमा अवसर दिने र क्रिकेटलाई नेपालमा अझ व्यावसायिक र लोकप्रिय बनाउने थियो। यो लिग सुरु भएपछि नेपाल विश्व क्रिकेटको नक्सामा अझ स्पष्टसँग देखिन थालेको छ। एनपिएल सुरु हुनुअघि नेपालले धेरै समस्या झेलिरहेको थियो। क्रिकेट खेल्न आवश्यक मैदान र सुविधा कम थिए, डोमेस्टिक कम्पिटिसन रेगुलर र व्यवस्थित थिएनन् र खेलाडीका लागि प्रोफेसनल अपर्च्युनिटी पनि थोरै थिए। यसैबीच एनपिएल एक ठूलो र साहसी कदमको रूपमा सुरु भयो। यो फ्रेन्चाइज मोडेलमा बनेको लिग हो, जसले डोमेस्टिक क्रिकेटलाई व्यावसायिक रूपमा मजबुत बनायो र नेपाली खेलाडीलाई अन्तर्राष्ट्रिय स्तरमा पहिचान दिलाउन मद्दत गर्यो। एनपिएलमा 8 फ्रेन्चाइज टिम छन्, जसले नेपालका विभिन्न क्षेत्र र सहरहरूलाई रिप्रेजेन्ट गर्छन्। सबै टिमहरूले राउन्ड रबिन अनुसार एक अर्कासँग खेल्छन् र जित वा टाई भएर आएको नतिजाबाट अङ्क पाउँछन्। लिग स्टेज सकिएपछि टप 4 टिम प्ले अफमा पुग्छन्। क्वालिफायर 1, एलिमिनेटर, क्वालिफायर 2 र अन्तिम फाइनल। पहिलो र दोस्रो टिम क्वालिफायर 1 खेल्छन्, विजेता सिधै फाइनलमा पुग्छ। हार्ने टिमलाई क्वालिफायर 2मा दोस्रो मौका मिल्छ। तेस्रो र चौथो टिम एलिमिनेटर खेल्छ, हार्ने टिम बाहिरिन्छ, विजेता क्वालिफायर 2मा जान्छ। यो सिस्टमले राम्रो खेल्ने टिमलाई फाइदा दिन्छ भने अरू टिमहरूलाई पनि फाइनलसम्म पुग्ने अवसर दिन्छ। यो लिगले दर्शकलाई पनि निकै रोमाञ्चक अनुभव दिन्छ। प्रत्येक फ्रेन्चाइजले 16 खेलाडीको टिम बनाउँछन्, जसमा धेरैजसो नेपाली खेलाडी हुन्छन् र अधिकतम 4 अन्तर्राष्ट्रिय खेलाडी राख्न पाइन्छ। नेपाली खेलाडीहरू अक्सन मार्फत छनौट हुन्छन्, जहाँ खेलाडीहरू किन्न टिमलाई नेपाली रुपैयाँ 90 लाखसम्मको बजेट दिएको छ। अन्तर्राष्ट्रिय खेलाडीलाई भने छुट्टै सम्झौता गरेर ल्याइन्छ र उनीहरूको लागत यो बजेटमा पर्दैन। यो सिस्टमले कम्पिटिसन र डेभलपमेन्ट दुवैलाई सन्तुलित राख्छ। यसले नेपाली खेलाडीलाई अनुभवी अन्तर्राष्ट्रिय खेलाडीहरूसँग खेल्ने र उनीहरूबाट सिक्ने राम्रो मौका दिन्छ। पहिलो सिजनमै भारतका शिखर धवन, न्युजिल्यान्डका मार्टिन गुप्टिल जस्ता ठुला अन्तर्राष्ट्रिय स्टारहरू सहभागी भए। उनीहरूको सहभागिताले एनपिएलको स्तर अझै उचाइमा पुग्यो र लिगले विश्वभरको ध्यान र मान प्रतिष्ठा कमायो। फाइनेन्सियल्ली एनपिएल नेपाली क्रिकेटका लागि निकै ठुलो लगानी भएको लिग हो। फ्रेन्चाइज टिमहरू खरिद गर्न मात्र कुल नेपाली रुपैयाँ 160 मिलियन भन्दा बढी खर्च भयो। पोखरा एभेन्जर्सले नेपाली रुपैयाँ 35.7 मिलियन तिरेर सबैभन्दा महँगो टिम बनायो। मुख्य खेलाडीहरूले नेपाली रुपैयाँ 2 मिलियनसम्मको एग्रिमेन्ट पाए र सम्पूर्ण लिगमा नेपाली रुपैयाँ 1 बिलियन भन्दा बढी खर्च गरिएको थियो। लिग सफल बनाउन सिद्धार्थ ब्याङ्क मुख्य स्पोन्सर भयो र एनसिएल, ड्रिम इलेभेन, रेडबुल जस्ता साझेदारहरूले पनि ठूलो सहयोग गरे। पुरस्कार रकम र इनामहरूले एनपिएललाई अझ रोमाञ्चक बनाएको छ। विजेता टिमले एनपिआर 11.1 मिलियन पाउँछन् भने उपविजेताले एनपिआर 5.5 मिलियन प्राप्त गर्छन्। विशेष पुरस्कारहरूमा उत्कृष्ट खेलाडीलाई लग्जरी कार र उत्कृष्ट ब्याट्सम्यान, बलर, फिल्डर र मोस्ट भ्यालुएबल प्लेयरका लागि छुट्टा छुट्टै पुरस्कार राखिएको छ। फ्रेन्चाइजहरूले पनि राम्रो प्रदर्शन, निष्पक्ष खेल र दर्शकसँग राम्रो सम्बन्धको आधारमा खेलाडीहरूलाई बोनस दिन्छन्। यी पुरस्कारहरूले खेलाडीलाई प्रेरित गर्छन् र नेपाली क्रिकेटलाई प्रोफेसनल करियरको रूपमा देखाउन सहयोग गर्छन्। एनपिएल अन्तर्राष्ट्रिय स्तरमा प्रसारण गर्दा अवसर र चुनौती दुवै आए। स्टार स्पोर्ट्सलाई अफिसियल ब्रोडकास्ट साझेदार बनाइयो, तर रिपोर्ट्सको अनुसार क्यानले प्रति खेल इन्डियन रुपिज 1 मिलियन तिरेको थियो। केही नेपाली मिडिया सङ्घले भने यसलाई आलोचना गरे, किनकि स्थानीय च्यानलहरूलाई बेवास्ता गरिएको र ट्रान्सपेरेन्सी कम भएको थियो। पछि सम्झौता नन एक्सक्लुजिभ राइट्समा परिवर्तन भयो, जसले नेपाली च्यानलहरूलाई पनि प्रसारण गर्ने अवसर दियो।
यसले देखायो कि क्यान नेपाली क्रिकेटलाई विश्वभर देखाउन फाइनेन्सियल र सोसल प्रेस्टिज जोखिम लिन तयार थियो। एनपिएलको निर्माण र सफलतामा मुख्य व्यक्तित्व हुन् पारस खड्का, नेपालका पूर्व राष्ट्रिय कप्तान र हाल क्यानका सचिव। उनको दृष्टि, मेहनत र नेतृत्वले एनपिएललाई केवल सपना मात्र होइन, वास्तविक प्रोफेसनल लिग बनायो।
त्यो रङ्गशालाको भनौँ न अब तिनवटा फेजमा अहिले रङ्गशाला बन्दैछ।
पारसले टिम फ्रेन्चाइज मापदण्ड, मेजर स्पोन्सरसिप डिल जस्तै सिद्धार्थ ब्याङ्कसँग 5 वर्षे सम्झौता, अन्तर्राष्ट्रिय खेलाडी छनौट र क्रिकेट सञ्चालनलाई अन्तर्राष्ट्रिय स्तर अनुसार व्यवस्थित गर्न व्यक्तिगत रूपमा काम गरे। उनको कामले खेलाडी, स्पोन्सर र दर्शक बीच विश्वास निर्माण गर्यो र लिगको सफलता सुनिश्चित गर्यो। लिग सुरु गर्दा चुनौतीहरू पनि धेरै थिए। Stadium, digital scoreboard, VIP seat, practice area र दर्शक सुविधा सुधार्न ठूलो प्रयास गर्नु पर्यो। फाइनेन्सियल जोखिम पनि ठूलो थियो, किनकि खेलाडी सम्झौता र अपरेसनमा करोडौँ रुपैयाँ खर्च गर्नु परेको थियो। अघिल्लो लिग सफल भए पनि भ्रष्टाचारको आरोप र व्यवस्थापन कमजोर भएको कारण खेलाडी, स्पोन्सर र दर्शकको विश्वास पुनर्निर्माण गर्नु पर्यो। अन्तर्राष्ट्रिय स्टार खेलाडीको समावेश, एक्सपेन्सिभ स्पोन्सरसिप डिल्स र खेल तालिकाको कोर्डिनेसनले काम अझ जटिल बनायो। यी सबै चुनौती पारस खड्काको नेतृत्व, योजनाबद्ध काम र मेहनतले मात्र पार गर्न सकियो। यसले एनपिएललाई प्रोफेसनल र विश्वस्तरीय लिगको रूपमा स्थापित गर्यो। सांस्कृतिक र सामाजिक रूपमा पनि एनपिएलले ठूलो प्रभाव पारेको छ। यसले देखायो कि खेलकुद पनि फाइनेन्सियल्ली प्रोफिटेबल करियर बन्न सक्छ। अहिले खेलाडीहरूले ठूलो तलब र स्पोन्सरसिप पाउँछन्। यसले अभिभावकहरूको सोचमा पनि परिवर्तन ल्याएको छ। पहिला जहाँ उच्च शिक्षा मात्र सफलता ठानिन्थ्यो भने अहिले अभिभावकहरूले आफ्ना बच्चाहरूलाई खेलकुदमा करियर बनाउन प्रेरित गर्छन्। भविष्यमा एनपिएलले नेपाली क्रिकेट र राष्ट्रिय टिमको भविष्य बदल्न ठूलो भूमिका खेल्नेछ। युवा खेलाडीहरूले उच्च दबावका खेल, अन्तर्राष्ट्रिय रणनीति र विश्वस्तरीय प्रशिक्षण अनुभव गर्ने मौका पाउँछन्, जसले उनीहरूलाई विश्व क्रिकेटमा खेल्न तयार बनाउँछ। बढ्दो लगानी, नयाँ फ्रेन्चाइज, सुधारिएको पूर्वाधार र दर्शकको इङ्गेजमेन्टले लिगलाई अझ ठूलो बनाउन मद्दत गर्नेछ। पुरस्कार सिस्टम, विशेष खेलाडी इनाम र अन्तर्राष्ट्रिय अनुभवका अवसरले नेपाली क्रिकेटलाई फाइनेन्सियली प्रोफिटेबल मात्र नभई इन्सपिरेसनल पनि बनाउँछ। एनपिएलले खेलाडी, दर्शक र अभिभावकहरूलाई नयाँ सोच दिन्छ र क्रिकेट तथा खेलकुदलाई नेपालमा सम्मान र अवसरको मार्ग बनाउँछ। नेपाल प्रिमियर लिग केवल क्रिकेट टुर्नामेन्ट होइन, यो नेपाली खेल संस्कृति, आर्थिक उत्साह र राष्ट्रिय गर्वको प्रतीक हो। यसले स्थानीय उत्साहलाई विश्वस्तरीय स्तरसँग जोड्छ, खेलाडी र टिमलाई अन्तर्राष्ट्रिय स्तरमा कम्पिटिसन गर्ने मौका दिन्छ र युवा पुस्तालाई खेलकुद र क्रिकेटमा सफल हुन प्रेरित गर्छ। एनपिएल केवल लिग होइन, यो नेपाली क्रिकेटको नयाँ युग हो। यहाँ युवा सपना देख्छन्, खेलाडी प्रेरित हुन्छन् र नेपालले विश्व क्रिकेटमा आफ्नो पहिचान बनाउँछ। भविष्य अब खेलको मैदानमा चम्कनेछ।